के के गर्नु, यस्तो दिमाग खराब बनाउने के साथीहरू। यस्तो म त यदि यो मान्नु हुन्थेन भने नि, यो मानस यो सानो भदाले आमा खोज्दैन थियो भने त केही फरक पर्दैन थियो कि मलाई। यस्तो आमा भइसकेपछि एउटा बच्चा, त्यति सानो बच्चा छ, बाबा भएको भए नि, उसको बाबा भएको भए पनि बाबाले हेर्थ्यो, उसलाई खुवाउनेदेखि लिएर सबै गर्थ्यो उसको बाबाले है। अब बाबा पनि अब आमाको पछि लाएर गयो। अहिले उसको छोरा यस्तो अल्पत्रमा पर्छ भन्ने थाहा भएको भए अहिले माथिबाट हेरिरह होला कि उसको आत्माले पनि शान्ति पाउँदैन। यस्तो अहिले यस्तो यस्तो बनाउँछ मेरो छोरालाई भन्ने थाहा भएको भए मेरो भाइ मर्दैन थियो होला कि झुन्डेर। यस्तो बिचल्ली बनाउने हेर त त्यो छोरालाई। कमसेकम त्यो सानो बच्चाको त माया लाग्छ के अरे। जति जे भए नि हामीले चाहे जति खानेकुरा दिउँ, जति माया गरेर राखौँ, आमा भनेको आमा हुन्छ के साथीहरू। त्यत्रो सानो बच्चालाई छोडेर कसरी जान सकेको होला है। हेर्नु त अहिले घरमा मैले कसरी सम्झाउने कि त्यो फुच्चे बाबुलाई, भदालाई कसरी सम्झाउने, तेरो आमालाई मैले उसको आमालाई लिएर जान सकिनँ भने मैले कसरी राख्ने कि त्यो भदालाई। यस्तो गर्ने म त कति तनाव दिन्छन् कि मलाई त छ्या। यस्तो यत्रो बच्चालाई अब मम्मी चाहियो भने तिम्रो मम्मी म अहिले ल्याइदिन्छु है मान्नु, भरे आउँछौँ हामी ल। कस्तो रिस मानस
हजुर।
नलो, तिमी नलो न, फुपूले खोजेर ल्याइदिन्छु त मम्मी। नलो मम्मी, मम्मी मम्मी फुपूले खोजेर ल्याइदिन्छु है ल। यता हेर त मान्नु, यता हेर त, फुपूले खोज्दैछु मम्मीलाई।
दिदीलाई हेर, दिदीलाई हेर, दिदीलाई
त्यहाँ मम्मी हो त्यहाँ पर भेट्टाएको छ अरे। अनि फुपू र मम्मी स्कुटरमा आउँछु है ल। तिमी नलौ है,
रुदिन भन्नु त, रुदिन भन्नु।
आज पुता छिटो नलौ, म ल्याइदिन्छु नि मान्नुको मम्मी अहिले पछि खोजेर, म जसरी नै खोजेर ल्याइदिन्छु है। अहिले भरे आउँछु मम्मी ल, मम्मी ल फुपू स्कुटरमा आउँछु नि ल। यता हेर त मान्नु, यता हेर त, फुपूले खोज्दैछु मम्मीलाई।
दिदीलाई हेर, दिदीलाई हेर, दिदीलाई
त्यहाँ मम्मी हो त्यहाँ पर भेट्टाएको छ अरे। अनि फुपू र मम्मी स्कुटरमा आउँछु है ल। तिमी नलौ है,
रुदिन भन्नु त, रुदिन भन्नु।
आज पुता छिटो नलौ, म ल्याइदिन्छु नि मान्नुको मम्मी अहिले पछि खोजेर, म जसरी नै खोजेर ल्याइदिन्छु है। देविका मान्नु, तिमी कहाँ गएको थियौ अघि? मम्मीले तिमीलाई के भनेको थियो अघि?
खानेकुरा दिन्छु अनि मेरो घरमा गएको अनि गएको के उतै।
तिमीलाई उता मिरको घर जाऊ भनेको थियो मम्मीले?
जाऊ भन्छ अनि मम्मी त गयो।
घरमा त्यो बच्चा रोएर रोएर उत्पात छ, के गरेको हो कि यिनीहरू? सबै खानादेखि लिएर सबै कुरा पुऱ्याइदिएर के भएको यिनीहरू? घर चिनेको छैन, फेरि घर पनि चिनेको छैन। उताबाट पोखराबाट एउटा बहिनी आउँछ, अनि त्यो बहिनीले चिने। अब हामी कसरी कहाँ जानु, कता खोज्न जानु? घर चिन्न पनि त पर्यो नि फेरि। हामी अनु र म मात्रै यहाँबाट गएर कता जानु, कता खोज्न जानु के? त्यो घर त्यो उता पोखराबाट एउटा बहिनी आएपछि मात्रै सम्भव छ फेरि यो। थु गरिदिने। पुलिस रिपोर्ट पनि भइसक्यो, सबै भइसक्यो। उहाँ के अरे मैन गएर पोखराको पुलिस चौकीमा उसको फोटो सबै दिइसक्यो। अनि यताको धादिङको उयोमा पनि खबर भइसक्यो, उताबाट गरिदिन्छ अरे पोखरामा, ए पोखराबाट धादिङमा गरिदिन्छ अरे, सबै गरिसक्यो। अब अहिले आमाको आवश्यकता पर्ने बेलामा उसले यस्तो गर्यो भने होइन साथीहरू? भोलि यो छोराले फर्केर हेर्दैन के उसलाई। यस्तो जतिखेर उसलाई आमाको आवश्यकता छ, आमा चाहिने बेलामा त्यस्तो गरेर ऊ हिँड्छ भने भोलि यो छोराले आमा भनेर सम्झिन्छ। सबै खबर गरिसक्यो साथीहरू, सबै खबर गरिसक्यो। पुलिस चौकीमा पनि फोन नम्बर दिइसक्यो, मैनले गएर फोटो पनि दिइसक्यो, रिपोर्ट पनि हानिसक्यो, खोजी पनि कार्य भइसक्यो, ऊ के अरे नम्बर पनि ट्र्याक भइसक्यो, सबै भइसक्यो। अब भेटिन्छ कि भेटिन्न भन्ने मात्रै हो, कता हिँडेको कता गएको हो। एटलिस्ट उसको दिदीले मात्रै फोन उठाइदिए पनि हुन्थ्यो कि, आमा चाहिँले उठाउँछ, दिदी चाहिँले बढी उठाउँदैन त नि फोन। ल साथीहरू, अहिले चाहिँ अब हामी उताबाट अर्को फेरि घर चिनेको घर नचिनेको भएर गाह्रो भयो क्या, नभए त हामी त अहिले हिँडिहाल्छौँ दुईजना। उताबाट एउटा नानी चाहिँ ऊ त्यो नानीले चाहिँ चिनेको छ अरे कि, अनि अब कन्फर्म चाहिँ अब लोकेसन ट्र्याक भए अनुसार चाहिँ हो के अरे, अब के हुन्छ खै कता जान्छ। त्यही भएर चाहिँ अब हामी यहाँबाट अनु र म चाहिँ हिँड्छौँ साथीहरू। मेरो फेरि यस्तो यो अस्ति त्यो मानव सेवा आश्रममा त्यो खानाहरू बाँड्न जाने बेलामा त्यो ट्याक्सीको त्यो हुन्छ नि त्यो झ्याल यस्तोमा यसरी राखेको, ड्राइभरले ड्याममा ढोका लगाइदिएर मेरो फेरि यति यो चलाउनै नमिल्ने भएको छ क्या। यस्तो त्यो हुन्छ नि यो कुप्रो औँला कुप्रो पार्नै भएको छैन, तर पनि अब पेन किलर खाएर भए पनि दौडिनुपर्छ कि। अब चाहिँ धादिङ कसले
त्यो बहिनीले फोन गर्यो।
भन्यो?
हेलो,
हेलो दिदी हो कि बहिनी हो?
को बोल्नु भएको हो?
तपाईँ शान्तिको दिदी हो?
हो,
ए दिदी सुन्नु त, यिनीहरूले तपाईँलाई के भनेर फोन गरेको छ बहिनी?
हजुर। तपाईँ गिबिना दिदी बोल्नु?
म गिबिना हो कि। हेर्नु न घरमा त्यो बच्चा रोएर रोएर उत्पात छ, के गरेको हो कि यिनीहरू? सबै खानादेखि लिएर सबै कुरा पुऱ्याइदिएर के भएको यिनीहरू?
मेरो मोबाइल ऊ भएर के अरे, खोइ के भएको के भएको, बिहान चाहिँ मलाई झगडा भयो दिदी, झगडा भएको भनेर फोन गरेको, एकदम झगडा पऱ्यो घरमा, के अरे बुवा र उहाँ त्यो तल बस्ने दियाको मम्मीसँग बेसरी झगडा पऱ्यो भन्दै थियो मलाई,
अनि त्यो बालमा बस्ने मान्छेसँग झगडा भयो भनेर त्यो घरै छोडेर हिँड्ने हो त?
त्यसो भयो भन्नुभएको थियो।
अनि अहिले के भने तिनीहरूले? तिनीहरूले चाहिँ त्यहाँ आउँछु भने तपाईँकोमा?
त्यही भनेको थियो मलाई, म तपाईँकोमा पनि आउँछु, आएर बस्छु भनेर, मलाई बस्छु भन्नुभयो।
अब सुन्नु सुन्नु बहिनी सुन्नु, तिनीहरूलाई फकाउनु अनि के पनि नभन्नु, दायाँ बायाँ केही नभन्नु।
हजुर हजुर।
बख्नै म लाइभ उयो गर्छु एकछिन।
भने त अनि हामी अगाडि त्यहीँ पुग्छ के।
कस्तो गाडीमा हालिदिनु के उसलाई, म जसरी पनि। माइजू प्रमाण छ के दिदी, खुरुक्क लाएर दियालाई पठाइदिनु न के, त्यहीँ गछ अरे, 100% भइसक्यो। मलाई घर चिने छैन कि
लाइभ लोकेसनै पठाइसक्यो पुलिसले। अनि
मैले लोकेसन भेटाइसकेँ, उसलाई खुरुक्क लाएर पठाइदिनु के दिदी त्यो दियालाई। लोकेसन ट्र्याक भइसक्यो कि यहाँ पुलिसले ट्र्याक गरिसक्यो, पठाइदिनु के उसलाई हालेर छिटो, छिटो पठाइदिनु। यस्तो
आफ्नो काम गर्नु राखेको फेरि दिदी लाइभ हेरेर फेरि त्यता नबसेर अन्त भाग्दैला नि फेरि।
यसले चाहिँ चिनेको छ।
दिदी चाहिँ हेरेर यस्तो यस्तो गरेछ भन्दैला।
होइन, दिदीले उयो गर्दैन, दिदीले पनि गाली गरेको थियो अरे कि, दिदीले नै गाली गरेको थियो अरे। लु अब चाहिँ के गर्नु, अनि अब चाहिँ के गर्ने होला कि, अब पोखरा जानुभन्दा है प्लेनको, फेरि प्लेनको टिकट नै काटिसक्यो।
पोखरा नजाने तपाईँ र होइन, अब छोडिदिने टिकट। तपाईँ र म यताबाट गएर धादिङ बसौँ, दिया आउँदै गर्छ, दिया आउने बित्तिकै अनि उकालो चढाउनु त।
ल साथीहरू, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है, किनकि अब हामी चाहिँ यहाँबाट थाहा नभएर हो, यहाँबाट हामी हिँड्छौँ। हिँडेर साथीहरू म चाहिँ अब चाहिँ पत्ता लागे जस्तो छ कि अब चाहिँ हामी यहाँ लाइभमा बस्यो भने सबै कुरा थाहा पाउँछ तिनीहरूले है। त्यही भएर अब लाइभमा चाहिँ बाँकी कुरा गर्दिनँ म। लोकेसन ट्र्याक भए अनुसार यिनीहरू चाहिँ धादिङको खै के भन्ने ठाउँमा पुगेको छ अरे। साउन्ड आएको छैन? हेलो, मेरो साउन्ड आएको छैन? पुगेको छ अरे है। अनि साउन्ड आएको छैन? साउन्ड आएको छ कि नै आयो? के अरे अहिले यहाँबाट लाइभबाट बस्यो भने चाहिँ सबै कुरा थाहा पाउँछ, जे पनि हुनसक्छ। यिनीहरू कता पुगेछ कता हिँडेछ केही पनि थाहा छैन, तर लोकेसन ट्र्याक गरे अनुसार चाहिँ त्यतातिर पुगेको छ अरे। अब अनु जान्छ कि जान्दैन थाहा छैन, म चाहिँ जान्छु। म गएर के अरे त्यहाँनिर चेक के अरे के गरेर हुन्छ कसो गरेर हुन्छ, म चाहिँ अब जुनै हालतमा भए पनि गएर चाहिँ तिनीहरूलाई खोजेर भेट्टाउने काम चाहिँ म गर्छु। तपाईँहरूले पनि कहीँ कतै देख्नुभएछ भने चाहिँ प्लिज उयो गरिदिनु होला, सम्झाइदिनु होला। बाटोमा देख्नुभयो भने मेसेज गरिदिनु होला, अथवा समातेर राखिदिनु भए पनि हुन्छ कि तिनीहरूलाई।
हेत्तेरी, जहिले यस्तो समस्या फेरि गिबिनालाई मात्रै पर्छ क्या। म त भर्खर अहिले पो टिकटकमा देखेँ होइन, यहाँ हेर्नु न ल त, गिबिनाको बुहारी चाहिँ फेरि अहिले घरबाट फेरि हराएछ है, बेपत्ता, कतातिर गयो के गर्यो थाहै छैन रहेछ। झोलाको सामान घरको सामानहरू निकालेर अनि झोलामा प्याक गरेर चाहिँ कहाँतिर गएछ है। प्लिज यो भिडियो सबैजनाले सेयर गरेर त्यो बुहारी नानीलाई कहीँ देख्यो भने, अब सानो नानी पनि छ घरमा होइन, त्यसले गर्दा बुहारी नानीलाई कहीँ देख्यो भने प्लिज सबैले एकचोटि गिबिना बहिनीलाई तपाईँले चिन्नु नै भएको छ होइन, गिबिना बहिनीलाई अथवा नजिकको पुलिस चौकी अथवा कतै पनि तपाईँहरूले खबर गरिदिनु होला है। यस्तो एउटा पीडामाथि पीडा झन् थपिरहेको छ यो गिबिनालाई होइन, त्यसले गर्दा प्लिज बुहारी नानी तिमी कहाँ छौ होइन, तिमीलाई कसैले फकायो कि अथवा केही गरेर कतै लग्यो कि है, अब यस्तो अब बुझ्छु तिम्रो पीडा होइन, तर समय छ त्यसको लागि, त्यसले गर्दा प्लिज अहिले तिमी कहाँ छौ घरमा फर्केर आऊ। यदि कतै अब तिम्रो भोलि कतै सम्बन्ध बनायो त केही भयो भने पनि तिमीलाई राम्रोसँग सल्लाहले बरु त्यो कामहरू गर्नलाई तिमीलाई कसैले रोक्नेवाला छैन होइन। त्यही भएर प्लिज बुहारी नानी कहाँ छ तिमी छिटोभन्दा छिटो घर आइदेऊ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु है।
यति सानो बच्चा छ, बच्चालाई केही दोष छैन, बाउ पनि म छैन, आमा पनि यस्तो गरेपछि मेरो बच्चालाई के होला हालत होइन। कमसेकम बच्चाको त एउटा ख्याल गर्नुपर्छ बहिनी होइन, गए पनि जहाँ गए पनि होइन, आओ बस, फेरि पनि केही बिरा छैन, आएर सल्लाह गर होइन, के कसो हो। दिदीले नाइ भन्नुहुन्न नि, त्यसलाई बरु के सम्हाल्न गर्नुहुन्थ्यो, कहीँ राखेर के गरेर हुन्थ्यो कि त्यो एउटा केही न केही त निष्कर्ष त आउला नि त कुरा गरेपछि होइन। त्यही भएर यसरी भागेर हिँड्नुभन्दा पनि बरु घरमा आऊ बहिनी होइन, सल्लाह गर, कुरा गर दिदीसँग होइन, सबैको निस्किहाल्छ, निष्कर्ष निस्किन्छ। बच्चा सानै छ बिचरा, आमा भने चाहिँ कति मरिहत्ते गर्दो रहेछ होइन तिमीसँग। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जहीँ पनि हुनुहुन्छ होइन, कसैले देख्नुभयो भने कृपया बहिनीलाई होइन भनिदिनु होला राम्रो तरिकाले होइन, यसो अनि सम्पर्क गरेर बरु होइन भेटाइदिनु होला भन्न चाहन्छु होइन। मैले पनि भिडियो बनाउन नसकी बसिनँ होइन, उहाँको त्यो मन रोएको देखेर उहाँले बारम्बार बिचरा रोइरहनु भएको छ, दिदी पनि बच्चा रोइरहेछ। त्यो भएर मैले एउटा सानो भिडियो बनाएको होइन तपाईँहरूको सामना, सबैजनाले हेरिदिनु होला, सबैजनालाई सेयर गरिदिनु होला होइन, आफ्नो ठाउँमा तपाईँ नजिकको साथीभाइलाई पनि पुर्याइदिनु होला होइन। भेटिहाल्नुहुन्छ कि तपाईँको एरियामा कहीँ कतै त बस्नु भएको होला होइन, त्यो नजिकको प्रहरी अथवा दिदीको नम्बर आइडी भन्नु होला, तपाईँलाई चाहिँ तुरुन्तै होइन त्यो लिन आउनुहुन्छ उहाँहरू होइन, सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। यति सहयोग गरिदिनु होला होइन, एउटा बच्चाको लागि, एउटा सानो बच्चा छ होइन, बिचरा बच्चाको के दोष छैन, त्यो सानो बच्चा छ। दिदीलाई मात्रै बारम्बार किन चोट के बिचरा दिदीलाई कति चोट दिन्छ क्या आमा गिबिना महला धन्न हरेक ठाउँमा चोटै चोट, हजुर चोटै चोट। यस्तो उस्तो मान्छे भए फ्याला भएर हिँड्थ्यो होला होइन, गल्ती छाडेर हिँड्थ्यो होला, रक्सी खाएर हिँड्थ्यो होला। त्यही पनि दिदीले कतिसम्म सम्हालेर बस्नु भएको छ। साँच्चै नारी महानै हुन्छ क्या, सल्युट गर्न चाहन्छु म चाहिँ। यस्ता नारी पनि हुन्छ, कोही बच्चा छोडेर जाने पनि हुन्छन्, अनेकौँ हुन्छन् मान्छेहरूको आफ्नै जिन्दगी, आफ्नै ताल, आफ्नै बेताल, आफ्नै इच्छा आकाङ्क्षा होइन।
हुन्छ, तर त्यसलाई त बिस्तारै प्रश्न गर्ने हो नि, भन्ने हो भन्ने कुरा होइन। सोझा निस्किन्छ यस्तो उस्तो भन्ने हो र सवाल त निस्किहाल्छ नि। त यसरी फ्याट्टै भनेर नभनिकन कतै छोडेर जानलाई भन्दाखेरि त होइन अचानक गाह्रै हुन्छ नि त। त्यो बेलामा ल बहिनी कहाँ हुनुहुन्छ तपाईँ आउनु होला होइन, भिडियो हेर्नुहुन्छ भने दिदीले खोजिरहनु भएको छ तपाईँलाई होइन, आउनुहोस्, कुरा गर्नु बसेर होइन, बच्चाको अनुहार हेर्नुहोस् होइन,